नमस्कार साथीहरू, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, के तपाईहरु पनि आफ्नो टिकटक आइडीमा नियमित भिडियो अपलोड गर्नुहुन्छ, तर तपाईहरुले अपलोड गरेको भिडियोमा 100, 200, 300, बढीमा 1000 भ्युज गएर रोकिरहेको छ भने आजको यस भिडियोमा म तपाईहरुलाई टिकटकमा भिडियो कसरी अपलोड गर्ने र हामीले अपलोड गरेको भिडियो कसरी भाइरल गर्ने भन्ने विषयमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। अब मैले टिकटक आइडी खोलेको एक महिना पनि भएको छैन र मेरो टिकटक आइडीमा भिडियो पनि धेरै छैन। तपाईहरुलाई म यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। कुनैमा तपाईहरुले देख्न सक्नुहुन्छ 82,000 भ्युज गएको छ, कुनैमा 69,000 गएको छ, कुनैमा 63,000 गएको छ भने हिजो मात्रै अपलोड गरेको भिडियोमा यहाँ 40,000 भ्युज गएको तपाईहरुले देख्न सक्नुहुन्छ। अब मेरो टिकटक आइडीमा यत्रो भ्युज कसरी गयो त? तपाईहरुले यहाँ फलोवर्स देख्न सक्नुहुन्छ, मेरो 1100 जम्मा फलोवर्स रहेको छ भने भिडियोमा चाहिँ हिजो अपलोड गरेको भिडियोमा 40,000 भ्युज क्रस भइसकेको छ भने अब हामीले टिकटक आइडीमा भिडियो अपलोड गर्न नजानेकै हो। अब म तपाईहरुलाई ढिला नगरिकन टिकटकमा भिडियो कसरी अपलोड गर्ने त्यो सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा रहेको टिकटकको एपलाई ओपन गर्नुहोला। मैले यहाँ टिकटकलाई ओपन गरिदिएँ। टिकटकलाई ओपन गरिसके पछाडि अब म तपाईहरुलाई मेरो टिकटक आइडीमा 7 दिन र 28 दिनमा कति भ्युज गएको छ त्यो पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। मैले यहाँ प्रोफाइलमा क्लिक गरिदिएँ। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ फलो रहेको छ जम्मा 1148 रहेको छ र त्यस्तै गरी भिडियोमा भ्युज देख्न सक्नुहुन्छ मेरो चाहिँ 82,700 भ्युज गएको छ, 69,000 गएको छ र 63,100 गएको छ भने तपाईहरुलाई मैले थोरै स्क्रोल गरेर देखाइदिएँ भने हिजो मात्रै अपलोड गरेकोमा अघि 40,000 भएको थियो भने अहिले 41,000 भ्युज चाहिँ यहाँ हाम्रो गइसकेको छ। र मेरो टिकटक आइडीमा भिडियो पनि तपाईहरुले देख्न सक्नुहुन्छ धेरै रहेको छैन। मेरो टिकटक आइडीमा जम्मा 24-25 वटा भिडियो रहेको छ भने अब हामीले भिडियो अपलोड गर्न नै जान्नु पर्दछ, नत्र भने भ्युज हाम्रो जाँदैन। अब चाहिँ म हजुरहरूलाई मेरो टिकटक आइडीमा 7 दिनमा कति भ्युज गएको छ र 28 दिनमा कति भ्युज गएको छ त्यो देखाउन गएँ। मैले यहाँ टिकटक स्टुडियोमा क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब चाहिँ मेरो यहाँ 7 दिनमा गएको भ्युज देख्न सक्नुहुन्छ 3,18,000 गएको छ, फलो आएको छ 342 आएको छ भने लाइक 16,000 आएको छ। अब 28 दिनमा चाहिँ मेरो भ्युज कति गएको छ भने मैले यहाँ एनालाइटिक्समा क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईहरुले मेरो भ्युज देख्न सक्नुहुन्छ 7,47,000 भ्युज गएको छ भने प्रोफाइल भ्युज रहेको छ हाम्रो 1564, लाइक रहेको छ 42,000 र कमेन्ट रहेको छ 2150 रहेको छ, सेयर रहेको छ 11,000 जनाले सेयर गरेको छ। अब मैले तपाईहरुलाई थोरै स्क्रोल गरेर तल देखाइदिएँ हाम्रो भ्युज चाहिँ कहाँबाट आएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ट्राफिक सोर्स रहेको छ। ट्राफिक सोर्समा चाहिँ हाम्रो फर you पेजबाट चाहिँ भ्युज आएको छ। फर you पेजमा 99% चाहिँ हाम्रो भ्युज रहेको छ। अब तपाईहरुले भिडियो कसरी अपलोड गर्ने, म यहाँबाट ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू अब हजुरले माथि देख्न सक्नुहुन्छ हाम्रो सर्चको अप्सन रहेको छ। यो सर्चको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले क्रिएटर सर्च इनसाइट भनेर हजुरले सर्च गर्नुहोला। मैले यहाँ सर्च गरिदिएँ। सर्च गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले फेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भ्यूको अप्सन रहेको छ। यो भ्यूको अप्सनमा हजुरले क्लिक गर्नुहोला। भ्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो विभिन्न टपिकहरू रहेको छ। यो चाहिँ हजुरहरूको टपिक रहेको छ, हजुरले यहीँबाट भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईहरुको भिडियो कुन टपिकसित रिलेटेड रहेको छ त्यो चाहिँ हजुरहरूले चुज गर्न जान्नुपर्दछ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 2 मिलियन भ्युज रहेको छ, विभिन्न क्याटेगोरीहरू रहेका छन् र विभिन्न टपिकहरू रहेको छ। अब यहाँ भेट्नु भएन भने तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ फेरि सर्चको अप्सन यहाँ सो भइरहेको छ। यो सर्चको अप्सनमा हजुरले क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गर्ने बित्तिकै अब तपाईहरुको भिडियो कमेडीसित रिलेटेड छ कि कुकिङसित रिलेटेड छ कि स्याडसित रिलेटेड छ कि स्टोरीसित रिलेटेड छ त्यो हजुरले यहाँ सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले चाहिँ यहाँ 1000% कुनमा गएको छ त्यो चाहिँ हजुरले सेलेक्ट गर्नुपर्छ र आफ्नो टपिक पनि मिल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ ट्विट मोटिभेसनल रहेको छ, मेरो चाहिँ मोटिभेसनल रहेको छैन। थोरै थोरै म यहाँ स्क्रोल गरेर आउनेछु, अझै थोरै स्क्रोल गरेर आउनेछु। थोरै थोरै स्क्रोल गरेर आइसके पछाडि अब चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ मैले टपिक भेटाइसकेको छु। यो टपिक रहेको छ love twist for my girlfriend रहेको छ। अब हजुरले यो टपिकमा कस्तो खालको भिडियो रहेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो टपिकमा कस्तो कस्तो खालको भिडियो रहेको छ यसरी पनि हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ यही टपिक रहेको छ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ क्रिएटको अप्सन सो भइरहेको छ। यो क्रिएटको अप्सनमा क्लिक गर्नुहोला। क्रिएटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईहरुको भिडियो कति सेकेन्डको रहेको छ त्यो चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 60 सेकेन्ड क्लिक गरिदिएँ। 60 सेकेन्ड क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो साइडमा ग्यालरीको अप्सन सो भइरहेको छ। यो ग्यालरीको अप्सनमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै अब म चाहिँ यहाँ एउटा भिडियो सेलेक्ट गर्छु र नेक्स्टमा क्लिक गर्छु।
नेक्स्टमा क्लिक गरिसके पछाडि साथीहरू अब तपाईहरुले यसमा सङ पनि एड गर्न सक्नुहुन्छ। हजुरहरूले सङ एड गर्नको लागि यहाँ माथि देख्न सक्नुहुन्छ एड सङ रहेको छ। त्यस्तै गरी अब हजुरले केही लेख्नु पर्यो भने हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो एए को अप्सन रहेको छ, यसबाट हजुरले यहाँ लेखेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हजुरले भिडियो एडिट गर्न चाहनुहुन्छ भने यहाँ भिडियो एडिट पनि रहेको छ, हजुरले यहाँ भिडियो एडिट गरेर पनि राख्न सक्नुहुन्छ। र अब हजुरलाई चाहिँ यहाँ केही गर्नु छैन भने हजुरहरूले डाइरेक्ट नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि एडिट कभर रहेको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थम्बनेल रहेको छ, भिडियोको थम्बनेल हजुरको यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्दै यहाँ क्लिक गरिसके पछाडि अलि इम्पोर्टेन्ट पार्टलाई यहाँबाट सिलेक्ट गर्नुहोला। मैले यहाँ यसरी राख्दै र हजुरले माथि देख्न सक्नुहुन्छ हाम्रो सेभको अप्सन यहाँ सो भइरहेको छ। यो सेभको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रिएटर सर्च इन्साइट रहेको छ, हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि अब हजुरले चाहिँ भिडियोमा एउटा टाइटल दिनुहोला। म एउटा टाइटल दिन गएँ। टाइटलमा चाहिँ मैले जसले माया गर्छ उसैले शङ्का गर्छ भनेर राख्थेँ। यति गरिसके पछाडि अब तपाईँहरूले यहाँ केही महत्त्वपूर्ण ह्यासट्याग प्रयोग गर्नुपर्ने हुन्छ। एउटा ह्यासट्याग सिलेक्ट गर्नुहोला। मैले यहाँ स्याड सिलेक्ट गरिदिएँ, फेरि अर्को राख्नुहोला, स्याड स्टोरी राखिदिएँ। फेरि मैले यहाँ एउटा नेपाली टिकटक भनेर पनि राखिदिनेछु, नेपाली टिकटक। त्यस्तै गरी अब मैले यहाँ फेरि अर्को ह्यासट्याग लगाउनेछु फर you. अब तपाईँहरूले चाहिँ ह्यासट्यागमा 5वटा भन्दा ह्यासट्याग चाहिँ लगाउन सक्नुहुन्न। मेरो कति भयो 1 2 3 4 5। अब यति भइसके पछाडि हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ पोस्टको अप्सन। यो पोस्टको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। पोस्टको अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो 100% कम्प्लिट भइसके पछाडि यो भिडियो पोस्ट हुन्छ। पोस्ट भइसके पछाडि तपाईँको केही सेकेन्डमा भ्युज आउन स्टार्ट हुन्छ र भिडियोमा चाहिँ तपाईँहरूले अलि महत्त्वपूर्ण कुराहरू बताउनु पर्ने हुन्छ। हाम्रो चाहिँ भिडियो यहाँ अपलोड भइसकेको छ। म एकचोटि यहाँ ब्याक आएँ र ब्याक आइसके पछाडि म हजुरलाई यहाँ फेरि ओपन गरिदिएँ। ओपन गरिसके पछाडि मैले यहाँ फेरि तपाईँहरूलाई मैले भर्खरै अपलोड गरेको भिडियो यहाँ रहेको छ। यहाँ चाहिँ मेरो 0 देखाइरहेको छ भ्युज। अब यो तरिकाबाट तपाईँहरूले पनि भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियो पनि 100% भाइरल हुनेछ। भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, कमेन्टमा गएर सानो एउटा कमेन्ट छोडिदिनु होला र तपाईँहरूले चाहिँ अहिलेसम्म विकास टेक 0.8 च्यानललाई सब्सक्राइब र फलो गरेर राख्नु भएको छैन भने फलो गरेर राख्न नभुल्नु होला।